सम्पूर्णमा नमस्कार। मैले बिहान तपाईहरुलाई एउटा बाचा गरेको थिएँ, सिन्धुपाल्चोकको फेरि अर्को एउटा सहकारी काण्डको भण्डाफोर गर्दैछु भनेर। हो, त्यो सहकारी काण्डको भण्डाफोर गर्न गइरहेको छु। त्यो सहकारी काण्ड रहेको छ सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिकाको है। त्यहाँ एउटा 2063 सालमा एउटा सहकारी खुलेछ, जुन सहकारीको नाम छ श्री त्रिवेणी बहुद्देशीय सहकारी संस्था लिमिटेड। नाम धेरै राम्रो राख्नु भएको रहेछ, तर काम गर्न सक्नु भएन। के भयो? राजनीतिक चलखेल पनि भयो भन्ने बुझिन्छ, राजनीतिक घुस्यो बीचमा भन्ने पनि सुनिएको छ, कतिको सत्य हो। र यहाँ यो पाँचपोखरी थाङपाल गाउँपालिकामा छ, वडा नम्बर 8 खाल्टे बजार लाङ्गार्चेमा यसको ठेगाना छ। र यहाँ चिस्यान केन्द्र पनि खोलिएको रहेछ। यो सहकारी राम्रैसँग चलेको रहेछ, लगभग 3-4 वर्ष अगाडिसम्म राम्रैसँग चलिरहेको। त्यसले कार्यक्षेत्र पाँचपोखरी भए पनि मेलम्चीतिर पनि बचतहरू कलेक्सन गरिरहेको, राम्रैसँग चलाइरहेको देखियो। र यहाँ सदस्य सङ्ख्या 390 जना रहेछन्, 390 जना रहेछन्। र 390 जनाले यो ठाउँमा राम्रै बचत गरेको भन्ने बुझिएको छ। र त्यो बुझ्दै गर्दा त्यहाँ अहिले लगभग 3 वर्ष भएछ यो सहकारीले बचत कलेक्सन गर्न छोडेको, अथवा त्यहाँ त्यो जुन मिटिङहरू हुन्छ त्यो मिटिङहरू नराखेको 3 वर्ष भएछ। 3 वर्ष भएछ। सञ्चालकहरू यसो कहिलेकाहीँ फुत्त अनुहार देखाउन आउने र टाप कसिहाल्ने गर्नु हुँदो रहेछ। यो सहकारी जस्तो के छ भने त्यहाँको सञ्चालकहरूको नाम सुन्नुहोस् है, फेरि खड्कै हुनुहुँदो रहेछ, खड्का नै हुनुहुँदो रहेछ। अब दाजुभाइको गलत गरेपछि विरोध गर्नै पर्यो र तपाईहरूलाई खबरदारी गर्नै पर्यो। यो मेरो पेसाप्रतिको धर्म हो। यहाँ दाजुभाइ मात्रै होइन, गलत गर्ने जन्म दिने बुवा आमा हुन्छन् भने पनि छाडिँदैन। एक्लै एउटै कोखबाट जन्मिएको दाजुभाइ दिदीबहिनी हुन्छन् भने पनि गलत गर्नेलाई छाड्न हुँदैन भन्ने मेरो सिद्धान्त हो। त्यो हुँदै गर्दा यहाँ अध्यक्ष रहेछन् आशिष खड्का। नाम आशिष खड्का, आशिष पाउने नाम रहेछ, तर यहाँ अहिले शराब खाइरहनु भएको होला बचतकर्ताहरूको। उपाध्यक्ष हुनुहुँदो रहेछ टेकबहादुर। अनि यहाँ सचिव हुनुहुँदो रहेछ प्रकाश खड्का। अहिले प्रकाशमै हुनुहुन्छ कि अँध्यारोमा हुनुहुन्छ थाहा छैन। कोषाध्यक्ष हुनुहुँदो रहेछ युवराज, नाम त राजाको छोरा जस्तो रहेछ, तर अहिले कुन अवस्थामा हुनुहुन्छ थाहा छैन। तपाईँहरूले यहाँ 390 जना हाराहारीका मान्छेलाई, त्यहाँका बचतकर्तालाई, जनतालाई डुबाएर फरार हुनुभएको छ। तपाईँहरूको सहकारीमा केही वृद्ध वृद्धाले जम्मा गरेका पैसा अस्ति केही समय अगाडि बिरामी भएर उपचार गर्न नसक्ने अवस्था भएर मेरो बचत केही रकम भए पनि फिर्ता दिनुहोस् न, उपचार गर्न पर्यो भनेर रोइ कराई गरेर आउँदा पनि तपाईँहरूले छैन भनेर टारेर पठाइदिनु भएछ। तपाईँहरूलाई लाज लाग्न पर्ने हो, शरम लाग्न पर्ने हो। त्यहाँको गाउँपालिका अध्यक्ष हुनुहुन्छ, एमालेबाट जित्नु भएको, उहाँले दोस्रो पटकको दोस्रो कार्यकाल चलाउँदै हुनुहुन्छ। पक्कै पनि उहाँलाई जनताले पत्याएर, जनताले राम्रो मानेर नै उहाँलाई दोस्रो पटक जिताएको हुनुपर्छ। उहाँले पनि यो कुरामा एकदमै स्ट्रिक्ट भएर लागिदिनु होला टासी लामाज्यू। टासी लामा हुनुहुन्छ त्यहाँको गाउँपालिका अध्यक्ष। पक्कै पनि उहाँलाई जनताले पत्याउनु भएको छ। दोस्रो पटक दोस्रो कार्यकाल एकै ठाउँबाट जित्ने भनेको यो चान्चुने कुरा होइन। तपाईँले यो जनताको यो मर्कालाई बुझिदिनु होला र ती बचतकर्ताहरूको मर्कालाई बुझिदिनु होला। उहाँहरूको जवाफ के आउँछ अरे भने कतै एक दुई ठाउँमा ऋणहरू उठेको छैन, त्यही भएर डुब्यो, चलाउन सकिएन भन्ने आउँछ अरे। एक दुई ठाउँमा ऋण दिँदैमा तपाईँले कस्तो खालको ऋण दिनुभयो, के भनेर ऋण दिनुभयो, तपाईँहरूसँग कागजात त होला, धरौटी राख्नुभएको होला, धितो राख्नुभएको होला, त्यहाँ सम्बन्धित निकायलाई खबर गर्न सक्नुहुन्छ होला। ऋण उठाउनलाई त्यो तपाईँहरूले चाहनुभयो भने सजिलो छैन, भागेर हिँडेर समस्याको समाधान हुँदैन है। विचार गर्नुहोस्, भागेर हिँड्नुभयो भने समस्याको समाधान पक्कै पनि हुँदैन। तर तपाईँ सही तरिकाले सम्पर्कमा आएर समन्वय गरेर पैसा यो बचतकर्ताहरूलाई जोगाउनतिर, बचतकर्ताहरूको रकम फिर्ता गर्नतिर लाग्नुभयो भने तपाईँलाई ठिक हुनेछ। होइन भने जनताले पनि अति भइसके पछाडि जब ती 390 जनाले अति भइसके पछाडि उनीहरूले तपाईँहरूलाई फेरि गलत तरिकाले कारवाही नगर्लान् भन्न सकिँदैन है। फेरि जनताको कारवाही सोचेभन्दा फरक हुन्छ, फेरि विचार गर्नुहोला तपाईँहरूले। होइन भने तपाईँहरू सम्पर्कमा आएर उहाँहरूको समस्या कसरी समाधान गर्ने हो, अथवा सम्बन्धित निकायसँग समन्वय गरेर हुन्छ कि अथवा सम्बन्धित निकायसँग समन्वय गरेर हुन्छ कि त्यहाँ गाउँपालिका अध्यक्षसँग अथवा कुनै पनि निकायसँग समन्वय गरेर कसरी बचतकर्ताको रकम फिर्ता गर्न सकिन्छ त्यतातिर सोच्नुहोला। यदि बचतकर्तालाई यो के भन्छ हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो टाइपको चाहिँ गरेर केही समय त हो नि कराउने, केही समय बिर्सिन्छन् भन्ने सोच्नुभयो भने त्यो एकदम घातक हुनसक्छ। त्यो कुरा चेतना रहोस् तपाईँहरूलाई। र मैले यस्तै सहकारीको काण्ड अस्ति पनि लिसङको पाखरको उठाएको थिएँ। त्यहाँबाट मैले बचतकर्ताहरूलाई सम्पर्कमा आउनु भनेको थिएँ, कोही पनि आउनुभएको छैन सम्पर्कमा। तपाईँहरू कृपया सम्पर्कमा आइदिनु होला। र मलाई यहाँ यो समस्याहरू उठान मात्रै गरे समाधान गरेन भन्ने पनि विभिन्न ठाउँबाट भनिरहनु भएको छ। त्यो स्वाभाविक रूपमा भन्नु स्वाभाविक हो। मैले उठाएको मैले समाधान गर्नेतिर लाग्न पनि पर्छ। र अर्को कुरा के हो भने समाधान गर्ने सम्बन्धित निकाय पनि छ। मेरो पेसा र मेरो धर्मले कहाँसम्म चाहिँ भ्याउँछ मैले त्यति गर्ने हो। मैले सम्बन्धित निकायको ध्यान आकर्षण गराइदिने हो, जनतालाई सुसूचित गरिदिने हो, अनि सम्बन्धित निकायले ध्यान दिएर यो खोजी अनुसन्धान अगाडि गर्ने बढाउने हो, मलाई चाहिँ त्यो लाग्छ। तर मैले सकेसम्म मैले फलोअप गर्ने पनि कोसिस गरिरहेको छु, फलोअप गरिरहेको पनि छु। र धेरै समस्याहरू आउन थालेका छन् सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकको जनताहरूले ल्याएको साना साना समस्याहरू पनि म राखिदिनेछु। मलाई चाहिँ त्यो सानो ठुलो सानोको पनि त सुनिदिन पर्यो नि त, कसले सुनिदिन्छ? मैले सुनिदिएन भने, हामी जस्ताले सुनिदिएन भने, हामी ठुला समस्या मात्रै होइन, सानो समस्या पनि, ग्राउन्ड लेभलको समस्या पनि सुन्छौँ। र यो पाँचपोखरी थाङपाल गाउँपालिकाको यो त्रिवेणी बहुद्देशीय सहकारी संस्थाले तत्काल बचतकर्ताको रकम फिर्ता गर्ने वातावरण गरोस्, सम्बन्धित निकायसँग समन्वय गरोस्। होइन भने फेरि यसको अर्कोचोटि मैले रिपोर्टिङ गर्नेछु। तपाईँहरूलाई यसै गरी रिपोर्टिङ गरेर अनुहार देखाएर हिँड्न नसक्ने तपाईँहरू लुगा लाएको नाङ्गो बनाउँछु, लुगा लाएको नाङ्गो बनाइन्छ है। विचार गर्नुहोस्, तपाईँहरूले विचार गर्नुहोस्, याद गर्नुहोस्। यहाँ मलाई धेरै मैले यस्ता रिपोर्टिङहरू गरिरहँदा मलाई धम्क्याउने अनि दुनियाँ चाहिँ कता कताबाट फोन गर्न लाउने, भिडियो डिलिट गर्न लगा भन्ने के भन्ने खालको आउँछ। कृपया त्यस्तो दुःख नगरिदिनु होला। सुरज त्यो कोहीसँग कसैले धम्क्याएर, कसैले चाहिँ त्यो के अरे चेतावनी दिएर, कसैले पैसा दिएर त्यो खालको सुरज होइन। मलाई धम्क्याउने, अन्तबाट चाहिँ फोन गर्न लाउने, कता कताबाट त्यो के अरे इमोसनल टाइपको ब्ल्याकमेल गर्न लाउने कता कताबाट, त्यो खालको मलाई नगरिदिनु होला कृपया। तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु, त्यस्तो काम अबदेखि मलाई कसैले पनि नगरिदिनु होला, कसैले पनि नगरिदिनु होला। र यहाँ चिस्यान केन्द्र पनि खोलेको उनीहरूले यो यही सहकारीले भन्ने छ। यहाँ यो उहाँहरूले चाहिँ आफ्नो कार्यक्षेत्र उता भए पनि मेलम्चीतिर पनि उठाएको राम्रै चलिरहेको भन्ने छ। तर यो तत्काल यसलाई सल्टाइदिनु होला। फेरि मैले दोस्रो पटक रिपोर्टिङ गर्दाखेरि, दोस्रो पटक रिपोर्टिङ गर्न पर्दै गर्दा यहाँ सम्बन्धित निकायले पनि ध्यान आकर्षण गर्नु भएन भने त्यहाँको प्रशासन, त्यहाँको चाहिँ स्थानीय निकायहरूले पनि एकदमै एकदमै यसलाई सिरियस लिएर 390 जनाको यहाँ बचत डुबेको छ, 390 जना पीडित भएका छन्। तपाईँहरूले एकदमै चाहिँ सिरियसली लिएर यसलाई अगाडि बढाइदिनु होला, कानुनी रूपमा के सकिन्छ अगाडि बढाइदिनु होला। कृपया मैले दोस्रो पटक तपाईँहरूको बारेमा फेरि बोल्न नपरोस्, फेरि मैले रिपोर्टिङ गर्न नपरोस् भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि।